नेपालभर मनसुन सक्रिय छ। मनसुनको न्यूनचापीय रेखा औसत अवस्थाभन्दा उत्तरतर्फ सर्दै नेपालको तराई भूभाग नजिक सक्रिय भएकाले आइतबार वर्षा गराउने प्रणाली थप बलियो बनेको हो। यसको प्रभावले देशका अधिकांश क्षेत्रमा मध्यमदेखि भारी वर्षा भइरहेको छ भने केही स्थानमा अति भारी वर्षाको सम्भावना पनि रहेको छ। यही जोखिमलाई मध्यनजर गर्दै जल तथा मौसम विज्ञान विभागले बागमती, गण्डकी र कोशी प्रदेशका 23 जिल्लामा रेड अलर्ट जारी गरेको छ।
यो क्षेत्रहरूमा वर्षा गतिविधि भन्दा पनि वर्षा गतिविधि भइसकेपछि हुने जोखिमलाई चाहिँ मध्यनजर गरेर रेड अलर्ट जारी गरेका हौँ। त्यो किसिमको जोखिम भएको पनि जस्तै विपदका घटना घटेको पनि चाहिँ जानकारी आएको छ। जुन रेड अलर्ट चाहिँ आजसम्मको लागि छ, भोलिदेखिबाट फेरि ओरेन्ज र येल्लोको अलर्टहरू नै देखिन्छ नै। अहिले शनिबार र आइतबारको लागि चाहिँ हो, आइतबारदेखि सोमबार र मङ्गलबारको लागि ओरेन्ज र येल्लो अलर्ट नै जारी देखिन्छ। विशेष गरी बर्सातको समय छ, यो जुलाई महिना लागिसकेपछि वर्षाका गतिविधिहरू बढेको पनि देखिन्छ, जसले गर्दाखेरि चाहिँ कमजोर भूभागहरूमा चाहिँ जुन स्याचुरेसन भन्छौँ हामी, पानी चाहिँ यो पहाडी भूभागहरूमा पानी चाहिँ अलिकति जमिन मुनि नै त्यो मात्रा बढेको देखिन्छ, जसले गर्दाखेरि चाहिँ कमजोर भूभागहरूमा बाढी पहिरो जस्तो चाहिँ देखिन्छ।
विभागका अनुसार रेड अलर्ट सम्भावित विपदप्रति उच्च सतर्कता अपनाउन दिइने पूर्व सूचना हो। विशेष गरी लगातार वर्षा भइसकेका, माटो गलेका तथा सडक क्षति भएका क्षेत्रमा थप वर्षा हुँदा बाढी, पहिरो र डुबानको जोखिम अत्यधिक रहने भएकाले यस्तो चेतावनी जारी गरिएको हो। यो आइतबार र सोमबार बिहानसम्मको लागि जारी गरिएको छ। सोमबार पनि देशभर वर्षाको सम्भावना रहे पनि आइतबारको तुलनामा अत्यधिक वर्षाको सम्भावना केही कम रहने विभागको अनुमान छ। नेपालमा वार्षिक वर्षाको करिब 80% मनसुनकै समयमा हुने भएकाले यो अवधिमा बाढी, पहिरो, डुबान र गेग्रान जस्ता विपदको जोखिम उच्च रहने गर्छ। मौसमविदका अनुसार देशभर एकनासले वर्षा हुने अवस्था भने छैन। नेपालको भौगोलिक बनावटका कारण कुनै क्षेत्रमा भारी वर्षा हुँदा अर्को क्षेत्रमा हल्का वर्षा हुन सक्छ। त्यसैले स्थानीय मौसमको अवस्था अनुसार जोखिम पनि फरक फरक हुने बताइएको छ।
वर्षाको गतिविधि भनेको मैले भनेको अघि नै भने, वर्षा थोरै हुँदा पनि कतिपय चाहिँ भूभागहरूमा चाहिँ त्यसले चाहिँ असर सिर्जना गर्छ भनेको, जस्तै बाढीकै कुरा गर्ने पर्दा पनि यहाँनिर पानी नपरेर चाहिँ जस्तै हाम्रो उत्तरतिर पानी परिदियो भने चाहिँ भनेको नेपालकै उत्तरी भूभागतिर पानी पऱ्यो भने चाहिँ दक्षिणी भूभागमा पनि चाहिँ त्यो खोला नालाहरू बढ्न सक्ने सम्भावना नै रहन्छ। भनेको हामी बसेको स्थानमा चाहिँ पानी परेन तर उत्तरतिर पानी पऱ्यो, त्यो किसिमको वर्षाको सम्भावना पनि रहेको देखिन्छ। मैले अघि नै भने दाङमा चाहिँ दाङकै दुईवटा स्टेसन कम्पेयर गर्दा पनि कतै धेरै कतै थोरै पानी परेको छ भने। अनि त अर्को कुरो भनेको जस्तै कमजोर भूभागहरूमा चाहिँ पानीको मात्रा जस्तै जमिन मुनि नै पानीको मात्रा बढिसकेको र कमजोर भूभागहरूमा पहिरो जान सक्ने सम्भावना पनि रहन्छ, जसले गर्दाखेरि चाहिँ थोरै वर्षामा पनि असर गर्न सक्ने सम्भावना नै कायम देखिन्छ। यो सम्भावना चाहिँ रहन्छ। त्यसैले यो समयमा चाहिँ गेग्रान बहावहरू, तपाईँको नदीका चाहिँ यो बहावहरूको बढ्न सक्ने, त्यसपछि गएर बाढी पहिरोको जोखिम रहन सक्ने सम्भावना चाहिँ रहन सक्छ।
उसो त राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि सम्भावित विपदलाई ध्यानमा राख्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। आवश्यक परे जोखिमयुक्त क्षेत्रमा जुनसुकै बेला सवारी आवागमन पूर्ण रूपमा बन्द गर्न सकिने चेतावनी समेत दिएको छ। मौसमविदले नदी नाला आसपास पहिरोको जोखिम भएका बस्ती तथा यात्रा गर्ने सर्वसाधारणलाई मौसमको नियमित जानकारी लिन, अनावश्यक यात्रा नगर्न र सम्बन्धित निकायका सूचनालाई पालना गर्न आग्रह गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।